हेलो गाइस, नमस्ते। फेरि पनि यहाँहरूलाई स्वागत छ हाम्रो सुब्बा दाई च्यानलमा। अनि आज तपाईँहरूको बिचमा हामीले विशेष पोर्क मोमो लिएर आएको छौँ ल। बङ्गुरको मोमो लिएको छौँ अनि त्यसैलाई यहाँनिर चिल्ली मोमो नि बनाएको छौँ अनि सी मोमो अनि अचार छ अनि सुप छ। अनि हामीले आज चाहिँ यिनै परिकारहरू लिएर तपाईँहरूको बिचमा आएको छौँ। अनि हामीलाई हेरेर अनि साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हस्, हुन्छ, हामी सुरु गर्नेछौँ। किनभने मोमो चाहिँ अलिक सेलाएपछि मिठो हुँदैन क्या, विशेष यो पोर्क मोमो झन् सेलाएपछि मिठो हुँदैन, त्यही भएर सुरु गर्नेछौँ। हस् त, केही बोल्न साथीलाई?
केही छैन।
ल, त्यसै सुरु। आज त
ढङढङ खान मात्रै सुरु गर्ने विचार आइरहेको
हातैले खाने हो ल।
ल है त, सुरु गरौँ है।
ओ, अचार First bite.
साथीहरू।
दामी हो। वाह, वाह, मोमो त खतरा दामी भएछ त।
ए, यो चाहिँ
सुपमा हाल्नु पर्यो कि?
चिकन मोमो होइन त?
होइन, पोर्क मोमो हो। सी मोमो बनाएको के, बङ्गुरकै। स्टिम मोमो, सी मोमो बनाएको, तर स्टिम मोमोलाई नै सी मोमो बनाएको। त्यो फ्राई गर्दा चाहिँ अलिक चाम्रो लाग्छ क्या, अनि चबाइराख्नु झ्याउ लाग्छ। त्यही भएर स्टिममै। यो सुप पनि बङ्गुरकै करङको बनाएको। अरे।
मोमो सुपमा पनि थ्री पिस बुङ्गुरको मासु पाइयो।
मोमो सुप।
पसिना आउन लाग्यो।
सुप पनि सादा मिठो भएछ नि। मोमोसँग खानु गाह्रो हुन्छ भनेर सादा बनाएको, मिठो हुन्छ। धन्यवाद, हामीलाई हेरेर साथ दिनुभयो। अनि फेरि पनि हामी तपाईँको अगाडि हामी छिट्टै नै फेरि पनि केही खानेकुराहरूको परिकार लिएर अनि आउनेछौँ। अनि तबसम्मको लागि बिदा है त, अहिलेलाई बाई बाई।
Bye bye.